छ। किन यो रेट भनेको धेरै करेक्सन भइसकेको रेट हो। हामीले तपाईँले जुन स्टक मन पराउनु भएको छ त्यो स्टक चाहिँ अब लिनलाई बेस्ट जोनमा छ, त्यो मलाई लाग्छ। अहिले समग्रमा अहिले दिपेन दाईले कुरा राख्नु नै हुनेछ। Thank you.
किरण दाइ, यो फाइनान्समा ताण्डव सुरु हुँदैछ भने यो टपिक चाहिँ चेन्ज गर्ने कि दाइ, यो माथि टाइटल?
अहिले जीवन सुन्दर छ भन्ने टाइटल छ अहिले।
हाम्रो यहाँ चाहिँ सजिलो हुन्छ, नेपालमा चाहिँ, उहाँ चाहिँ
अहिले जीवन सुन्दर छ भन्ने टाइटल चाहिँ कहाँ छ र त्यो?
ए त्यही।
साथीहरू एकछिन डिस्टर्ब आएर मैले म्युट गरिदिएको है।
छ त, नमस्कार है सबैजनालाई। फाइनेन्समा ताण्डव सुरु हुँदैछ छ नि, हुँदैछ
यो 15 दिन भयो मान्छेलाई साह्रै नै पेनिङ छ, यसलाई चेन्ज गर्ने कि भने ताण्डव चाहिँ भएन, सुरु हरियो
छैन, जीवन सुन्दर छ अहिले।
यो ताण्डव बुझ्नेलाई भइरहेछ, बुझ्नेलाई ताण्डव भइरहेछ। मजाले लो रेटमा किनेको छ होइन, त्यो पनि ताण्डव हो, किन्न पाउनु पनि ताण्डवै हो नि त।
ए दाइ,
अहिलेको टपिककै बारेमा कुरा गरौँ है। अहिले जुन टपिक छ त्यही बारेमै कुरा गरौँ। जीवन सुन्दर छ है, अहिले हामी यो टपिकमा छौँ होइन, त्यो टपिकमा कुरा नगरौँ। अहिले जीवन सुन्दर छ टपिक छ, यसैमा कुरा गरौँ।
बजार किन घट्यो भन्ने टपिक राखौँ न सर बरु।
नमराज भाइ।
हजुर हजुर।
तपाईँले छुट्टी लिनुभयो हो? एक दुई दिन देखिएन त।
म यो क्लब हाउसको 12 मासे कहाँ छुट्टी लिनु, म यहीँकै छु नि।
ल हिजो मैले देखिनँ त।
आउनु भएको थियो हिजो।
आउनुभयो नवराज दाई, बोल्नु भएन। सबै साथीहरूले नवराज दाई नवराज दाई भन्दा पनि बोल्नु भएन। व्यस्त
नवराज सर आउनु भएको थियो, मलाई के के भनेर अनि
नवराज दाईको भोलि पनि बित्न थाल्यो।
अब आफू
ए हिजो हो, ए नवराज याद आयो, पछि आउनु भएको थियो। ल ठिक छ, नबोलेर मैले मिस गरेछु कि जस्तो लागेको छ क्यारे।
होइन, आफू सानोतिनो मान्छे पऱ्यो, ठुला मान्छेले देख्दैनन् हेर्दैनन्, गाह्रो छ हौ मलाई पनि।
नवराज सरले हेप्ने भने मलाई मात्र हो के?
कटाउन यार यसलाई चाहिँ।
नवराज दाई तपाईँ पनि मोडमा हुनुहुन्छ, कटाइदिनुहोस् न।
होइन, को बोलेको थाहा पाइँदैन, अनि त्यो हेर्दा हेर्दै नाम गइहाल्दो रहेछ।
मैले पनि त्यो पाइनँ के, हिजो पनि तपाईँलाई इरिटेट गरे हो, आज पनि तपाईँ आउँदा आउँदै इरिटेट गर्ने के हो यो कुरो? तपाईँ मोडमा फाल्दिन न खोजी खोजी।
बुढाले चलाएको रुममा यार जहिले यस्तै यस्तै हुन्छ, के पारा हो यो?
नवराज सर आउने बेला मलाई अलिकति हिन्ट दिएर आउनुहुन्छ कि, त्यही भएर हो।
के हो त्यो हिन्ट्स भने चाहिँ फेरि कहाँ पाइन्छ यो किन्न?
फाइनान्समा पाइन्छ नि।
अनि सुशील दाई के छ हो हालचाल? सुशीलजी गर्ने
सुशील सर नमस्ते, जय सर नमस्ते, किरण सर, नवराज सर सबैलाई नमस्ते छ है।
नमस्ते नमस्ते।
हेलो नमस्ते सरहरू।
नमस्ते।
अब हाम्रो यात्रा चाहिँ के हुन्छ बुझौँ भनेर कि सर।
अब यात्रा यसो हेर्दाखेरि त अब आज पनि जुन हिसाबको मार्केटको यात्रा थियो अलिकति सन्तोषजनक त थिएन होइन, तर अब के हुन्छ भने एउटा ठुलो जमात जुन छ नि हाम्रो लगानीकर्ताहरूको, एउटा ठुलो मेन्टली कसरी प्रिपेयर छन् भने एउटा टेक्निकलहरूको जुन 2640को जुन एउटा टेक्निकल पोइन्ट भनेको छ त्यहाँबाट चाहिँ एउटा रिभर्सल आउँछ कि भनेर हुनसक्छ। त्यो मनोवैज्ञानिक एउटा हुन्छ नि, एउटा यो हाम्रो यो कन्सेप्टले या यो हाम्रो त्यो पोइन्टले कतै रिभर्सल ल्याउँछ कि जस्तो लाग्छ होइन। र आजको जुन थियो यसमा बाई पनि राम्रो भइरहेको थियो। आजको मेरो मार्केटको स्टडी हेर्दाखेरि मैले के बुझेँ भने बाइङ साइड सबैमा हेभी थियो। हामी कुनै पनि स्टक उठाएर हेर्दाखेरि जुनमा म जसरी मैले 10-15वटा स्टकको जसको मैले वाच गर्नुपर्ने थियो त्यसको वाच गर्दाखेरि सबैमा बाइङ साइड एकदम हेभी थियो। तर के भयो भने मार्केट जुन लास्ट मोमेन्टमा जति पोइन्टले झर्नु नपर्ने थियो त्यो हिसाबले जुन ऱ्यापिडली जुन फल भयो त्यो फल हुँदाखेरि मान्छे अलिकति आत्तिएर त्यतिखेर चाहिँ एमकेटी अप्सन प्रयोग गरेर फेरि पनि माल बेचेका छन् होइन। त्यसले गर्दा झनै प्यानिक भयो। फेरि पनि मार्केटले अलिकति रिकभर त गर्ने कोसिस गर्यो। त्यतिखेर हामी 63 पोइन्टसम्ममा हामी तल गइसकेका थियौँ। तर त्यो फेरि के भयो भने हाम्रो अलिकति 50 52को हाराहारीमा हामी आएर त्यहाँ अड्केका छौँ होइन। त्यसले गर्दा अब यति नै अन्त हो कि जस्तो पनि मलाई लाग्छ होइन। अब यसपछि भोलि हुनसक्छ अलिकति अब जुनले अब 2640 भनिरहेछ होइन, अब 2640को हाराहारीबाट फर्किन्छ कि जस्तो मेरो अनुभव छ होइन, मलाई त्यस्तो लाग्छ। अब let's see भोलिको मार्केट कस्तो रहन्छ र कस्तो प्रतिक्रिया आउँछ होइन। अनि अब आजको मार्केटको अध्ययन हाम्रो नवराज सरले पनि पक्कै गर्नुभयो होला। नवराज सरबाटै अब सुनौँ होइन, आजको मार्केटको कस्तो रह्यो उहाँको अनुभव र के भोलिको यात्रा कस्तो हुन्छ भन्ने कुरामा मैले पनि नवराज सरलाई नै यो क्वेसन राखेँ।
अनि कता कता हल्ला खल्ला सुनेको त अहिले पैसा खातामा हालेर रेडी राख्नु, अझै यतिसम्म बजार झार्ने ठेक्का हाम्रो भनेर चाहिँ ठुल्ठुलो पोर्टफोलियो ह्यान्डल गर्नेहरू लागेका छन् भन्ने पो कता कता आएको थियो त, के हो सुशीलजी यो कुरा?
दाइ यो सबै मलाई पनि के लागिरहेछ भने दाइ यसरी कन्टिन्युस फल हुनु भनेको कतै न कतै यो प्लान तरिकाले भइरहेछ दाइ होइन। यो कुरा मलाई पनि छ। जब कि यस्तो छ दाइ, धेरै मान्छेहरूले धेरै धेरै मैले सुने, अस्ति पनि मैले भनेको थिएँ 12-15 जनाको त मैले आफै थाहा पाए अनुसार 2-2 अर्बको पोर्टफोलियो रेडी भएर बसिरहेछ। What they are waiting for, market कतिसम्म तल आउन सक्छ र हामी त्यसपछि बाई गरौँला भन्ने कुरामै छ क्या उनीहरू पनि होइन। त यो प्लान तरिकाले हो, यो त एकदम डाटा हेर्ने बित्तिकै थाहा भइरहेछ दाइ। मेरो त अनुभवले त्यही भनिरहेछ, डाटा हेर्ने बित्तिकै थाहा हुन्छ यो प्लान तरिकाले गिराइरहेको जस्तो मलाई पनि फिल भइरहेछ दाइ। तपाईँको अनुभव एकदम ठिक रहेछ दाइ।
होइन, यो चाहिँ मैले केही अलिकति भनौँ न, त्यो मेरो चाहिँ फेरि अब अरूले के गोप्य सूत्र र के के भन्छन्, मेरो चाहिँ हावादारी सूत्र भन्ने छ।
सुशील सर,
त्यो हावादारी सूत्रले यसो भन्दा चाहिँ त्यहाँ अलिकति कस्तो देखियो भने यो इन्डेक्स चाहिँ एक हिसाबमा यो नयाँ सरकार आयो, नयाँ अर्थमन्त्री आयो भन्दा उचालिएको हो, यो खास माथि जाने होइन, पख्नुहोस् पख्नुहोस् भनेर चाहिँ लगानी गर्न रोकिरहेछन् रे भन्ने चाहिँ सुने मैले। अनि त्यो कुराबाट यसो भेरिफाई गर्न खोजेको, त्यस्तै त्यस्तै तालले अहिले केही नबोलाउँ चुप लाग्नु भनेपछि चाहिँ अनि अझै यिनीहरूको धोक्रो भारिया रहन्छ कि जस्तो चाहिँ लाग्यो मलाई पनि। तर अब चाहिँ यिनीहरूको एउटा अघि तपाईँले 2640 भन्दै हुनुहुन्थ्यो, यिनीहरूले अहिले 2620 2620 भनेर बसिरहेछन्। अब भोलि त्यो 2620 त त्यस्तै पऱ्यो भने इन्टरडेमा भोलि नै आइदिन सक्छ के, अब के होला त अब?
सुशील सर,
हजुर हजुर।
सरले भन्नुभएको छ नि अहिले जुन अब 12 भाइ अथवा प्लस 2 जना भनेर, त्यो तिनीहरूले चाहिँ केही प्रवेश मार्केटमा प्रवेश गरेका छन् कि अझ पर्खेर हेरेर केही अवस्थामा छ, केही बुझ्नु भएको छ त सरले?
होइन, यो कुरा मैले 3-4 दिन अगाडि नै मैले थाहा पाएको होइन। अब ठुलो क्वान्टिटीमा यिनीहरूले लोन एप्रुभ गरेर बसिरहेछन्, लोन रेडी छ होइन, तर यो बाइङ चाहिँ आएको भए मार्केटले देखाउँथ्यो होला, तर मार्केटमा बाइङ त देखिएको छैन क्या अहिले पनि। यानि कि अझै पनि के वेट एन्ड वाचमा छन् भने अझै तल जान्छ कि भन्ने वेट एन्ड वाचमै छन् जस्तो मलाई लाग्छ। हुन त हाम्रो दिपेन दाईले पनि अस्ति भनिसक्नु भएको थियो मार्केट केही दिनसम्म साइडवेजमै बस्नेवाला छ भनेर, तर मलाई लाग्छ यो भोलिबाट फर्किनु पर्छ कि जस्तो मलाई लाग्छ होइन। तर अब नफर्कुन्जेलसम्म त यस्तै हो नि, हामीले एउटा अनुमान न गर्ने हो।
अर्को अब यो तपाईँहरूले अर्को यो एउटा एकदम राम्रो सकारात्मक कुरा चाहिँ कतिको नोट गर्नुभयो, यो बारेमा बहस चलेको देखिन्न। जस्तो सिआइबी जस्तै आर्थिक निकाय हेर्नको लागि प्रहरीमा एउटा नयाँ सङ्गठन, नयाँ एउटा के अरे निकाय दर्ता हुँदैछ नि सिआइबी जस्तै। अब त्यसको नाम के दिन्छन्, त्यो प्रहरीले गृहमा लगेर प्रस्ताव गरिसक्यो, गृहले पनि त्यसलाई चाहिँ क्याबिनेटमा रिफर गर्न खोज्दाखेरि चाहिँ गृहले फेरि अर्को के भन्यो भने यो निकाय अहिले आवश्यक छ कि छैन एकचोटि हेरौँ भनेर उसले अर्थसँग पनि सल्लाह गरेर अहिले त्यो एउटा खै त्यो एउटा समथिङ दुई तिनजनाको नाममा एउटा त्यो कमिटी बनाएर प्रतिवेदन दिने 15 दिनको टाइम राखेको छ होइन। त्यो भयो भने त फेरि हाम्रो लागि त धेरै राम्रो कुरा हुन्छ नि त, त्योबाट त फेरि धेरै चिजहरू हामीले हेल्प लिन सक्छौँ नि त।
हो दाइ, यो मैले पनि सुने हो होइन, यो त के सुने के हो, न्युजमै आएको थियो दाइ।
होइन, गृहले यसलाई प्रतिवेदन देऊ भनेर एउटा समिति नै बनाइसक्यो। यो अब आवश्यक छ कि छैन, किनकि अब त्यो छुट्टै निकाय गठन गरिसकेपछि त त्यसलाई फेरि निकाय गठन गर्दै हटाउँदै गर्ने कुरा त हुँदैन।
हो
तर अहिलेको सिआइबीले चाहिँ अब अपराध अनुसन्धानका कामहरूमा एकदम चुस्त दुरुस्त गरे पनि आर्थिक कुराहरू अथवा अर्थतन्त्रका कुराहरू त्यसको लागि त छुट्टै अर्को च्यानल चाहियो नि त।
त्यो हिसाबमा चाहिँ आर्थिक निकाय आर्थिक कुराहरू हेर्नको लागि जस्तो अहिले चेक बाउन्सका कुराहरूदेखि लिएर अर्थतन्त्रको सम्बन्ध जति पनि कुराहरू आउँछ त्यो चाहिँ सिआइबी जस्तै अर्को एउटा निकाय गठन गरेर त्यो मार्फत गराउने भन्ने तयारी चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगेर गृहमा प्रस्ताव पुगेपछि चाहिँ एउटा समिति बनाएको छ नि। त्यसलाई अब यो अहिले आवश्यक छ कि छैन भन्ने कुरामा भन्ने चाहिँ मैले सुनेको थिएँ।
अनि त्यो चेक बाउन्सको मुद्दा त, चेक बाउन्सको जुन यो विधेयक थियो त्यो त पारित पनि भइसक्यो नि।
त्यो त अर्थ समितिबाट पो भयो त, त्यो संसदमा त आएको छैन नि त। अर्थ समितिले आज त्यो अब यिनीहरूले चाहिँ चेक हाल्ने बित्तिकै त्यो चेक ब्यालेन्स नभएको चेक काट्ने बित्तिकै मुद्दा लाउने कि अलिकति समय दिने भन्ने यिनीहरूको विवाद थियो। अहिले 4 वर्षसम्म के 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 जेल हाल्ने भनेर हल्का संशोधन गरेर अर्थ समितिबाट पास गर्यो। अब त्यो त फेरि समितिबाट पास गरेपछि मेन रोस्टरमा त आउँछ नि त, संसदमा त आउँछ नि त फेरि फर्केर।
त्यसो भए दाइ मेरो दिमागमा दुईटा कुरा चाहिँ चलिरहेछ त्यसो भए त। अब हेर्नु, हामीले पनि ब्रोकरलाई त चेकै दिने हो, ब्रोकरलाई दिने भने हामीले पनि त चेकै दिने हो एउटा कुरा। अनि अर्को एउटा के थियो भने यो ज्ञानेन्द्रलाल प्रधानलाई जुन हिसाबको एउटा कारवाहीको दायरामा ल्याएको छ त्यसको कतिको इफेक्ट पर्न सक्छ मार्केटमा?
त्यसलाई त अस्ति जुन अहिले यो जुन धितोपत्र ऐन संशोधन गर्दैछ नि त्यो कुराले काम गरिहाल्छ। त्यसमा त्यो 5 लाख जरिवानादेखि त्यो कति कति वर्ष यो जेल भनेको छ। अहिले यो ज्ञानेन्द्रलाल प्रधानलाई त धितोपत्र बोर्डको मात्रै कारवाहीले नपुगेर उसलाई त सम्पत्ति शुद्धिकरणदेखि दुनियाँ दिवाना हालेको हो नि त। धितोपत्र बोर्डले त गर्ने कारवाही त उसलाई जमानामा गरिसकेको थियो नि त। अहिलेको त एकदम एकदम सानो छ नि त, अमाउन्टै सानो छ क्या। अहिले चाहिँ तपाईँको 75 अर्बको घोटाला गऱ्यो भने पनि 75,000 जरिवाना तिराएपछि सिद्धियो, त्यो थियो। अहिले त्यही भएर त यो धितोपत्र ऐनमै चाहिँ यो इन्साइडरको कारवाही प्रक्रियामा चाहिँ तपाईँको अमाउन्ट पनि बढाएको छ अनि त्यो जेल राख्ने अवधि पनि बढाएको छ। त्यो त यिनीहरूको अब छलफलमा जाँदैछ। अब अर्थ समितिमा गएर छलफल भएर पछि पो आउने हो, संसदमा अस्ति दर्ता भएर छलफलको लागि अर्थ समितिमा जान्छ त्यो होइन। त्यो हुँदाखेरि चाहिँ अहिलेको यो निकाय भनेको चाहिँ तपाईँको कस्तो निकाय भयो भने सिआइबी नै मान्नुहोस् न, सिआइबी जस्तै अर्थतन्त्र आर्थिक कुराहरू हेर्नको लागि गरिदियो भने चाहिँ, अनि जस्तो हामीले अस्ति भन्दै थियौँ नि धितोपत्रको अनुसन्धान गर्न पुलिसलाई दिएर त्यो पुलिसलाई केही थाहा हुँदैन, त्यसले हामीलाई दुःख मात्रै दिन्छ भनेर पुरा रातभरि एकदम त्यो गलत गलत कुराहरू फैलाइरहेको थियो नि त। त्यो कुराहरू चाहिँ सबैलाई सम्बोधन गर्छ क्या यदि त्यो आर्थिक निकायहरू छुट्टै गठन शाखा गठन भयो भने चाहिँ।
त्यो त कार्यान्वयनमा मात्रै नआएको सर, सिआइबीभित्र यो आर्थिक ऊ हेर्ने पनि एउटा छुट्टै पिल्लर छ कि त्यो एउटा त्यो हरेक चिजको डिपार्टमेन्ट है।
सकेन अरे, त्यसले गर्न नसकेपछि अहिले छुट्टै नै गठन गर्ने भयो क्या। उसले चाहिँ अर्थतन्त्र सम्बन्धी अर्थ मन्त्रालयका कुरा पनि हेर्छ उसले, प्लस अरू जति पनि आर्थिक गतिविधिहरू हुन्छन्। अहिले जस्तो चेक बाउन्स भयो भने पुलिसले अब केही समय अहिले पो अहिले लिन लाग्यो, नभए पुलिसले आर्थिक लेनदेनको हामी हेर्दैनौँ, अदालतबाट मुद्दा लडेर आउनु भनेर पुलिसले हेर्दैन थियो नि त। तपाईँले कतिको याद गर्नुभयो यो कुरा? लेनदेनको कारोबार हामी हेर्दैनौँ भनेर पुलिसले फर्काइदिन्थ्यो। पछि फेरि संसदमा कुरो उठेपछि ल ठिक छ यो पनि गरौँ भन्ने कुरा गरे हो भनेपछि यसमा एकदम क्लियरिटी भएर ल आर्थिक जति पनि आर्थिक हिनामिना अथवा अर्थतन्त्रसँग सम्बन्धित कुराहरू हुन्छ त्यो चिज चाहिँ तपाईँको सामान्य प्रहरीलाई अनुसन्धान गर्न दियो भने त उसलाई त्यो नीति नियम त्यो कण्ठ गर्दै उसले त्यतै त्यतै दिन जान्छ अनि मान्छेहरू चाहिँ तपाईँ हामी चाहिँ बेनस्थितिमा फस्ने सम्भावना हुन्छ होइन। त्यो हेर्दाखेरि चाहिँ अब यसमा त इन्साइडरको कुरा हेर्नु पर्यो, कर्नरिङको कुरा हेर्नु पर्यो। भोलि मैले स्टक मार्केटमा यस्तो भयो भनेर चाहिँ उजुरी हालेँ भने त त्यो चिजलाई त नीति नियममा हेरेर कन्ट्रोल गर्न त त्यही अर्थविदै चाहियो नि त, त्यहाँ पनि त्यो तरिकाले जान्छ नि त यो त।
अनि यो ब्याङ्किङ चेक बाउन्सको केसमा चाहिँ नि त्यो पहिला पहिला भएको त्यो चेक बाउन्स गरेर अदालतमा मुद्दा चलाएर सम्पत्ति छ भने रोका गर्ने भन्नेतिर त पुरै साइलेन्ट देखियो नि त अहिले त। के हो त्यो, यो विषयमा केही थाहा छ त सर?
होइन, अहिलेमा चाहिँ त्यो संसदहरूको अब त्यो कुराहरूमा चाहिँ अब संसदहरूको सबै कुरा चाहिँ के थियो भने अस्ति त्यो मैले अर्थ समितिको छलफल सुन्दाखेरि चाहिँ उनीहरूले धेरै जसो सांसदहरूले चाहिँ यदि कसैले तपाईँले खातामा पैसा नभएको चेक काट्नुभयो भने त्यो चेक तपाईँको रिटर्न हुने बित्तिकै तपाईँ कसुरदारको सजाय भइगयो, तपाईँलाई त्यहीँबाट कारवाही सुरु गर्नु पर्यो भनेर धेरैजनाको धारणा थियो। पछि त्यहाँ एउटा एकजना त्यो गभर्मेन्टकै प्रतिनिधित्व गर्ने एकजनाले चाहिँ के भन्नुभयो भने त्यस्तो कुरा त गर्दै गर्दा त कहिलेकाहीँ हामीले आफ्नै फ्यामिलीको नाममा चेक काट्दा पनि अलिकति पैसा पुगेन भने त हाम्रो आफ्नै फ्यामिलियर कुराहरूमा नि हामी फसिन्छ, यो तरिकाले हामी जानु हुँदैन भन्दै गर्दा उनीहरूको छलफल चलिरहेको थियो। आज यिनीहरूले संशोधनसहित पास गरे भनेको छ, त्यसको डिटेल्स चाहिँ मैले हेर्न पाएको छैन, तर त्यो कुराहरूमा समेटेको छ उनीहरूले।
पुरानो जुन मौजुदा जुन व्यवस्था थियो त्यो व्यवस्था त साइलेन्ट देखियो, खालि यति वर्ष यति यति महिना जेल भन्ने मात्रै देख्न पाइयो अहिले देख्दाखेरि। अनि त्यहाँनिर अलिकति शङ्कास्पद लाग्यो कि त्यो जुन पहिला त थियो नि, काहीँ चेक काट्ने मान्छेको नाममा काहीँ प्रपर्टीहरू छ भने त्यो रोका गरिदिने यताउता गरिदिने सिस्टम थियो। अहिले त सिधै यति महिना यति महिना जेल, यति बराबर यति रकम बराबर यति वर्ष जेल भनेर त्यो मात्रै मात्रै भने यिनीहरूले, अरू त केही पनि देख्दै देखिएन त्यहाँ। अनि अलिकति शङ्कास्पद।
होइन, त्यस्तो हुँदैन। तपाईँको जस्तो के हुन्छ भने संशोधन गर्नुपर्ने बुँदाहरू मात्रै नयाँ थप्ने र संशोधन गर्ने बुँदा चलाउँछन्, त्योभन्दा बाहेकका बुँदा त पुरानै शर्त लागू हुन्छ नि त। चेन्ज गर्नुपर्नेलाई मात्रै छलफलमा ल्याएर गर्छन् यिनीहरूले। जस्तो तपाईँको धितोपत्र ऐनको संशोधनमा पनि तपाईँ हेर्नुहुन्छ भने पुरानो त्यो धितोपत्र ऐनको पुरै सबै यिनीहरूले चलाएको छैन नि त।
त्यही त नि, त्यो त त्यस्तो हुनुपर्ने हो। नवराज सर,
जुन जुन नयाँ थप्नुपर्ने थपे अनि चेन्ज गर्नुपर्नेलाई मात्रै यिनीहरूले चलाएको छन् कि। नराख्नुहोस्, झरेर हराउन सक्छ, ब्याङ्कमा पनि नराख्नुहोस्, 2-3% ब्याज दिन्छ, ट्याक्क हालेर छोडिदिनुहोस् भन्न खोजे होला।
त्यही नै होला त।
यस्तो हो कि नवराज दाइ, भोलि 2620 आएपछि रामे श्यामेले भोलिबाट सुरु गर्ने भन्ने सुने मैले त भर्खरै।
ल ताई आउनुभयो।
दिपेन दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम, सम्पूर्ण साथीहरूलाई जय सियाराम।
जय सियाराम सर।
दाइ, अब आजको समग्र बजारको प्रेडिक्सन सहित साथीहरूलाई महत्त्वपूर्ण कुराहरू राखिदिन अनुरोध गर्दछु।
धन्यवाद। आज एउटा मेरो इन्टरभ्यू पनि रिलिज भएको छ, मैले माथि लिङ्क राखिदिएको छु नेप्से ट्रेडिङमा, त्यो पनि हेर्न सक्नुहुन्छ। मेरो विचारहरू खुलस्त रूपमा मैले राखिदिएको छु। र अर्को कुरा, मार्केट अलिकति साइडवेजमै छ, सबैलाई थाहा छ। अब मलाई लाग्छ यो बटमतिर छ, यहाँबाट फर्किनुपर्छ। र जो मान्छेहरूले सोध्छन् नि 2300 आउला, 2400 आउला अनि खाउँला, अरूको माल फ्रीमा लुटौँला, त्यो पोसिबल हुँदैन, त्यो पोसिबल छैन। सो अब जे छ यही छ। मलाई यस्तो लाग्छ यो बेस्ट टाइम हो होइन आफ्नो बाइङ डिसिजन्सहरू लिनको लागि होइन। र लो क्यापहरू फेरि ध्यान दिनु होला, किनभने धेरै नै थुप्रै स्क्रिप्टहरू तल आइसके, हाई बिटा भएका स्क्रिप्टहरू। सो त्यसमा चाहिँ ध्यान दिनुभयो भने धेरै छोटो समयमा धेरै पैसा कमाउन सकिन्छ। फेरि मैले डिस्क्लेमर पनि राखेँ, मैले बोलेको कुनै पनि कुरामाथि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। अर्को हाम्रो जैन समाजको धेरै ठुलो पर्व चलिरहेछ, हाम्रो जैन सरले अलिकति भन्नु होला होइन, सुशील सरले। सो यो पर्वको बारेमा पनि अलिकति भनिदिनुहोस् र पर्वसँग रिलेटेड कुराहरू पनि भनिदिनु होला भन्ने आग्रह गरेँ। धन्यवाद।
धन्यवाद दाइ। आज हामीहरूको जैनको सबैभन्दा ठुलो पर्व छ। यो पर्वको नाम हो क्षमा याचना पर्व, होइन? अब क्षमा याचना भनेपछि कस्तो हुन्छ भने हामी एक वर्षसम्म कोहीसँग हामीले कुरा गर्छौँ, व्यवहार गर्छौँ, आफ्नो नाताहरूमा, आफ्नो परिवारमा कोहीसँग कटुवचन बोलिन्छ, होइन? कहिलेकाहीँ चाहिँदो नचाहिँदो कुरा पनि गरिन्छ। अब बाउ छोराको पनि कहिलेकाहीँ कुरा नमिलेर झगडा हुन सक्छ, होइन? अनि के हुन्छ भने बाउले छोरालाई, छोरोले बाउलाई केही भनिदिएको हुन्छ। अनि के हुन्छ भने एक दुसरासँग ठुस्सो परेर बसेका हुन्छन्। त्यो सबैको लागि के हुन्छ भने जस्तै हाम्रो व्यापारदेखि लिएर आफ्नो घरसम्म हामी दैनिकीमा जोसँग हामी सम्पर्कमा आउँछौँ र हामीले बोल्दाखेरि हाम्रो मन, वचन, कर्मले हामीले कसैलाई मेरो बोलीले, मेरो व्यवहारले कसैलाई मेरो कर्तव्यले, होइन, कसैलाई आहत भएको छ भने म तपाईँहरूसँग क्षमा याचना गर्छु भनेर हाम्रो यो पर्वको मेन उद्देश्य के हो भने हामी क्षमा याचना माग्छौँ, होइन? र यसमा क्षमा गर्ने र क्षमा दिने, होइन, दुईजनाकै हुन्छ। जो हामीले सानोदेखि लिएर ठुलो, यसमा एज बाउन्डेसन केही पनि हुँदैन कि सानो छ भनेर हामी क्षमा याचना नगर्ने, यसमा एज बाउन्डेसन केही पनि छैन। यो आजको पर्वको के छ भने एक दिन उपवास बस्ने, केही पनि नखाने, आफ्नो शरीरलाई चाहिँ कष्टमा राखेर, अनि त्यसपछि दोस्रो दिन, आजको हिजो हाम्रो उपवास थियो, आज चाहिँ हामी के गर्छौँ, सबैजनासँग हामी हात जोडेर क्षमा याचना माग्छौँ। र यहाँ उपस्थित सबैजनालाई मेरो बोली वचन कर्मले कसैको हात कसैको चित्त दुख्या छ भने म हात जोडेर सबैसँग क्षमा याचना गर्दछु। नवराज दाई, गोमा दिदी, किरण दाई, आयन सर, दिपेन दाई सबैजनासँग र यहाँ उपस्थित सबै सम्पूर्ण साथीभाइहरूसँग म क्षमा याचना गर्दछु।
यस्तो पर्व नै हुन्छ।
यस सर, यसमा त सर हाम्रोमा कस्तो हुन्छ भने 15 दिन 31 दिनसम्म मान्छेहरूले नखाइकन तपस्या गर्छन् होइन, नखाइकन बस्छन्। त्यो दिपेन दाईलाई त राम्रोसँग थाहा छ। नर्मली 8 डेज त 7 वर्ष 8 वर्षको बच्चाहरू पनि।
दिपेन्द्र दाइले मनाउनुहुन्छ यो?
हजुर दाई,
दिपेन्द्र दाइले नै मनाउनुहुन्छ यो पर्व कि जैनहरूको मात्र?
यो जैनहरूको हुन्छ दाई, हामीहरूको हुन्छ।
जैनहरूको मात्र हो, मैले माफी दिने मात्र हो, माग्ने होइन।
अग्रवालको चाहिँ के फालाफाल ताना तान मात्रै हो?
होइन दाई, यस्तो पर्व कुनै पनि समाजमा छैन दाई, जसमा कि अब दाई 7 वर्ष 6 वर्षका बच्चाहरू 8-8 दिनसम्म।
मनाउनु पर्ने पर्व रहेछ कि देशव्यापी नै मनाउनु पर्ने रहेछ।
अनि दाई म अघि दिपेन दाईलाई भनिसकेको छु दाई, म एक्सेप्सन हो होइन, मेरो बोली अलिकति ठुलो छ दाई, तर यस्तो छ क्या, जैन समाजमा कोही पनि मान्छे एग्रेसिभ भेट्नुहुन्न दाई। तर यहाँ के हुन्छ भने दाई, कहिलेकाहीँ कुरा यस्तो यस्तो आइदिन्छ कि मान्छे एग्रेसिभ हुन बाध्य भइहाल्छ। अदरवाइज जैन समाजको कोही मान्छे पनि एग्रेसिभ हुँदैन दाई, कहिल्यै हुँदैन।
त्यो त समाजले गर्ने होइन नि त, मान्छेको नेचर हो नि।
होइन होइन, स्कुलिङको कुरा हुन्छ दाई होइन। सुरुदेखि नै जुन हाम्रो बाल्यकालमा जुन हामी संस्कार पाएको हुन्छौँ, त्यो संस्कारमा त अब एउटा कमिला पनि नमार्ने, कसैलाई ठुलो स्वरमा हामी गाली गर्न पनि, दिपेन दाईले सोध्नु न कति मलाई भन्नुहुन्छ यसलाई गाली, यसलाई यो भन्थ्यो भने म सक्दिनँ, त्यो कसैलाई म गाली गर्नै मलाई आउँदैन क्या।
हो सुशील दाई, यो कुरा चाहिँ सत्य हो। म मुम्बईमा जैन समाजकै एकजना हाम्रो अङ्कल आन्टीसँग।
अनि यहाँ क्लब हाउसमा अनि म भन्दा म पछि छुच्चो तपाईँलाई भन्छन् त नि, किन?
दाई। यो त मलाई केही छैन, मलाई पदवी पाएको हो मैले, तपाईँको एब्सेन्समा कोही त मान्छे चाहिन्छ नि दाई।
खै त तपाईँभन्दा माथि हुनुहुन्छ, जेमा पनि उहाँ सुशील सर एक नम्बर हुनुहुन्छ, तपाईँभन्दा माथि हो उहाँ।
म भन्दा नि माथि हो।
अनि तपाईँले के त्यस्तो बोल्नुहुन्छ? उहाँले त दिइहाल्नुहुन्छ, कुनै दिन पर्यो भने थाहा पर्ला तपाईँ।
होइन होइन दाइ, त्यस्तो केही छैन।
सुशील दाईको कुरा चाहिँ सत्य छ। हाम्रो सुशील दाईको कुरा चाहिँ सत्य छ।
टोन मात्र हो उहाँको अलिकति लाउड, अरूको केही नराम्रो।
सुशील दाईको मन चोखो छ, त्यही भएर सुशील दाईले मनमा के राख्नुहुन्न, बोलिदिइहाल्नुहुन्छ। सुशील दाईको एकदम नेचर चाहिँ
होइन, हामी सबै यहाँ हामी आउने 2000 जना साथीभाइ हामी यहाँ दिनका दिन जोडिरहेछौँ, सबैजना साथीभाइ हो हेर्नुहोस् होइन। तर के हुन्छ भने नि, यहाँ हामी कुरा गर्दाखेरि एकअर्काको ख्याल पनि राख्नुपर्छ। जस्तै आज हामी दिपेन दाईलाई थाहा छ कति टर्चर हुन्छ, कति समस्या हुन्छ, घर परिवारका मान्छेले कति गाली गर्छन् उहाँलाई, उहाँको बुवाले उहाँलाई कति भन्नुहुन्छ, छोड्दे त सबै मार्केट छोड्दे, आइज घरमा बस भनेर भन्नुहुन्छ। तर उहाँ माया, यो मार्केटको मायाले गर्दाखेरि मात्रै नछोड्न सकेका हो होइन, वरना उहाँले पैसाको के कमी छ यार। म जस्ता सयौं मान्छे अट्छन् क्या त्यस्तोमा। त्यसले गर्दा अब हामीले गर्दाखेरि कसैलाई अप्ठ्यारो पर्छ भने त्यो काम नगरौँ क्या साथीभाइ। मलाई रिस उठ्ने भनेको त्यही हो क्या, बारम्बार हामी यो आउँदाखेरि जसरी दिपेन दाइले यो मेरो अनुभव सेयर गरेको, उहाँले आफ्नो कुरा राख्नुहुन्छ, त्यस्तै म आउने बित्तिकै भन्छु भाइ नचाहिँदो कुरा चाहिँ नबोलौँ, कसैलाई अप्ठ्यारो पर्ने कुरा नबोलौँ। तर हामी फेरि त्यही घुमिफिरी त्यही रुम्जाटार भने जस्तै त्यही कुरा हामी गर्छौँ क्या। अनि अलिकति मलाई त्यो असहनीय भइहाल्छ यहाँ कुरा। हामी स्ट्राटेजीको कुरा, जस्तै मेरो एउटा प्रश्न छ दिपेन दाईलाई है, दिपेन दाई आजको मार्केटको स्ट्रेन्थ के थियो, विकनेस के थियो, र यो स्ट्रेन्थ र विकनेसलाई टेकेर भोलिको मार्केट कस्तो हुन्छ तपाईँको हिसाबले? आजको मार्केटको स्ट्रेन्थ र विकनेस भन्नुहोस् मलाई।
अनि तपाईँले यदि ध्यान दिनुभयो भने सुरुको 3.5 घन्टा त ठिकै चलिरहेको थियो त, होइन?
होटल बिजनेस छ दाई, उहाँलाई त केही गर्नै छैन।
विराटमा पुरानो बिजनेस छ नि।
अनि उहाँहरूले सेयर मार्केटको भन्नु।
ल अब साथीभाइहरूको कुनै प्रश्न छ भने राखौँ है दिपेन दाईलाई।
दिपेन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अब समग्र फाइनेन्स सेक्टरको बारेमा यसो जानकारी पाऊँ सर।
फाइनेन्स राम्रो छ, सुन्दर छ, धेरै तल आइसक्यो, 600 पोइन्ट तल छ टप भन्दा, होइन?
भोलिबाट माथि जाला सर।
जान्छ हजुर, माथि त के ठुलो कुरा छ र।
ए ल होस् सर, धन्यवाद।
धन्यवाद।
अहिले जुन साथीले हाम्रो जुन क्वेसन राख्नुभयो त्यसको उत्तरमा एउटा मैले पनि कुरा के थपेँ भने हामी केही गर्नु पर्दैन, 10वटा फाइनेन्सको आज हामी खालि फ्लोर सिट मात्रै अध्ययन गरौँ है। किनभने अहिले एक दिनको त कुनै पनि एपले पनि देखाइदिन्छ होइन, एक दिनको एक हप्ताको हामी एपमा पनि गएर कुनै सेयर संसार होस् चाहे यो सेयर हब होस् भने थुप्रै एपहरू पनि पाइरहेछ अहिले बजारमा होइन। त्यसको एक हप्ताको मात्रै तपाईँ एनालाइसिस गर्नुहोस् होइन, तपाईँलाई मन परेको कुनै 5वटा फाइनेन्स उठाउनुहोस् र त्यसको एकपल्ट तपाईँ फ्लोर सिट अध्ययन गर्नुहोस्। सेलिङ भन्दा बाइङ बढी देखिरहेछ होइन, किन? स्मार्ट लगानीकर्ताले के गर्छन् भने यो मौका छोड्न चाहँदैन होइन। त्यो तपाईँले हेर्नुभयो भने तपाईँ आफै त्यहाँ छक्क पर्नुहुन्छ कि बाइङ र सेलिङको भास्ट डिफरेन्स छ। तपाईँ आजकै डेटमा तपाईँ आजकै हेरिहाल्नुहोस्, आजको तपाईँ के हेर्नुहोस् भने आजको कुनै 5वटा स्क्रिप्ट उठाउनुहोस् या छोडिदिनुहोस्, दिपेन दाईको टप 2 स्क्रिप्ट नै उठाएर हेर्नुहोस्, आजको बाइङ र आजको सेलिङ हेर्नुहोस्, त्यसमा तपाईँ आफै क्लियर भइहाल्नुहुन्छ, यो प्रश्नै गर्नु पर्दैन, एकदम क्लियर भइहाल्छ। तपाईँ हेर्ने बित्तिकै छर्लङ्ग हुन्छ, अरे बापरे यो के भइरहेछ, यहाँ त बाइङ बढी भइरहेछ डेफिनेटली, यानि कि मार्केटमा अब के छ, स्मार्ट मनी इन्टर हुँदैछ या प्लेयरहरू अब यो पोइन्टलाई छोड्न चाहिरहेको छैन, हामी यसरी बुझ्नु पर्यो है।
होस् सुशील सर, धन्यवाद।
एकपल्ट फ्लोर एकदम क्लियर, एकदम क्लियर भइहाल्छ।
होस् सर, होस् सर।
उठाउन त उठाइएको छ सर 5-7वटा, खै बढिरह।
जोइन भन्ने।
डाउन ट्रेन्डमा छ भने सर कुन स्क्रिप्ट बढ्छ, तर एकुमुलेसन के भइरहेछ त्यो हेर्नु पर्यो नि त सर। स्मार्ट लगानीकर्ताले अलिकति स्मार्टली त सोच्नु पर्यो नि, होइन?
ल सुशील दाइ, दिपेन दाइलाई बोल्न दिनु न यार, टाइमै छैन भन्नुहुन्छ अघि बोले साथीहरू प्रश्न राख्नु न।
त्यो बोल्दा बोल्दै बिचमा नबोल्नु न, सुशीलजीले बोलेको कुरा राइट त छ नि, बिचमा किन काट्नुहुन्छ तपाईँ?
प्रो ट्रेडर सर, हजुरको केही कुरा छ भने राख्नुहोस्, नभए बोलिरहेको बेला अरूलाई त्यो इग्नोर गरेर त्यसरी कुराहरू राख्दा अलिकति उ हुन्न, नराम्रो हुँदैन तपाईँलाई?
त्यसरी कसैले मर्यादा क्रमलाई अलिकति त्यसरी कोही गर्छ भने है, त्यसलाई एकपल्ट त्यो एकपल्ट तल पठाउने व्यवस्था पनि गर्नुपर्छ है। यो त भएन यार। कोही साथीभाइले प्रश्न राखेको छ, त्यसको उत्तर हामी दिइरहेछौँ भने
अस्ति एउटाले यस्तै गरेर मैले तँलाई, म अस्ति एउटाले यस्तै गर्यो अनि मैले तँलाई दिपेन्द्र सरै नभए नहुने भए ल म फोन नम्बर दिन्छु, जा फोन गरेर घरै जा भनेको, पछि पुरा दिपेन्द्र दाइसँग गुनासो गाइरहेको थियो, मलाई यसो भन्यो त्यसो भन्यो भन्दै।
ठिक छ, हामी पनि केही बोलिरहेछौँ या हामीले पनि कुनै प्रश्न राखिरहेछौँ भने यो समय सापेक्ष नै छ। हामीले पनि बुझेरै मार्केटको लागि मार्केटलाई राम्रोसँग अन्डरस्ट्यान्ड गरेर होइन, राम्रोसँग बुझेर होइन, त्यसको सबै हावचाल सबै बुझेर अनि हामी पनि क्वेसन राखिरहेछौँ यहाँनिर। त कुनै कुराको भनाइको फाइदा लिनुहोस् तपाईँहरू। हामीले यत्तिकै आएर गफ त हाँक्या होइन नि यहाँनिर।
त्यही त यार, खालि दिपेन्द्र अग्रवाललाई मात्रै बोल्न दिने, हामीले चाहिँ बोल्न सिक्नु पर्दैन यार, हामीले चाहिँ जान्नु पर्दैन होइन सुशीलजी? खालि दिपेन्द्र अग्रवाल भनेको
सुशील दाई आज माफ दिने दिन हो, आज माफ दिने दिन हो, आज
दिपेन्द्र सर नमस्ते। दिपेन सर,
सर यस्तो हुन्छ, हामी सबै
सुशील दाईले माफ दिने दिन हो, माफ दिनुहोस्।
दिपेन सर एउटा सानो
होइन होइन, ल ठिक छ, को को साथीभाइ हुनुहुन्छ क्वेसन राख्नु है आफ्नो आफ्नो।
सर नमस्ते सर, एउटा सानो कुरा थियो सर। यो आज पनि तपाईँको हाम्रो यो टप टू, हेलो।
हजुर राख्नुहोस् नि सर, राख्नुहोस्, किन चुप लाग्नु भयो?
राखेको छ भन्नु न सर।
हेलो।
हेलो, आवाज आइरहेको छ हजुर?
हजुर, हाम्रो यो जुन दुइटा टप टू स्क्रिप्ट छ नि सर, त्यो दुइटा टप अरू पनि हाम्रो स्क्रिप्टहरू जुन छ नि, त्यो आज त्यो दुइटा टप स्क्रिप्टको कुरा मैले गरिहालेँ।
हजुर राख्नुहोस् न सर।
त्यो अरू जुन सानो सानो स्क्रिप्टहरू छन् अरू पनि उनीहरूमा तपाईँको एकदमै घट्न नमानी नमानी बसिरहेको छ। यसमा तपाईँले के भन्न चाहनुहुन्छ सर? तपाईँको दुइटाको कम्पेरिजनमा यो किन र के हो खास, यो बुझ्न सकेन सर मैले।
यो तुफान आउन भन्दा अगाडिको सन्नाटा हो कि, त्यति हो कुरा।
दाइ सटिक एन्सर कति राम्रो आन्सर के, thank you दाइ।
तपाईँ दिपेन्द्र यार, मैले राखेको कुरामा चाहिँ तपाईँ किन हाँसेर उडाउनु भयो? तपाईँ के भन्नु खोज्यो दिपेन्द्र दाइ?
अब नवराजजीहरूले अब यस्तो भन्नुभयो भने म कहाँ जानु यार, म तपाईँहरूको अगाडि बच्चा छु अहिले बोल्न सिक्न। नवराजजी, सुशीलजी होइन, गोमा दिदी त बोल्नु नै हुन्न।
रिसाउनु भएको छ कि के हो?
म जस्तै नबोल्ने दिदी हो नि त, मेरो दिदी हो।
छैन छैन, जय सियाराम भाइ, म किन रिसाउनु हो र?
दिदी नमस्कार।
जय सियाराम।
म सुनिरहेको छु, भाइहरू बोल्नु भएको छ।
गोमा दिदीको पोर्टफोलियो म्यानेजर।
सबैजनालाई ढोक प्रणाम गरेँ, दाजुलाई पनि, हाम्रो गोमा दिदीलाई। खास त्यहाँ साथीभाइहरूको कुरा चाहिँ,
अलि ठुलो साउन्डमा बोल्नु न, आएन।
साथीभाइहरूको कुराहरू चाहिँ अब मभन्दा दाईहरू हुनुहोला, दिदीहरू पनि हुनुहोला, बहिनीहरू पनि हुनुहोला होइन। साथीहरूलाई चाहिँ के चाहियो भन्दा आज किनेपछि आज पनि सर्किट, भोलि पनि सर्किट, पर्सि खातामा आए पनि सर्किट, त्यसपछि पर्सि मैले बेच्ने बेला पनि सर्किट। अब मलाई 40% चाहिँ तुरुन्त आओस् भन्ने त्यो मोटिभले बोल्नुहुन्छ कि कतिपय साथीहरू अलिकति कस्तो कस्तो लाग्छ।
ह्यान्ड्स अफ you सर.
अलिकति कुरा सुन्नुहोस्, मार्केट सबै डाउन छ, बाई गर्न इच्छा लाग्छ भने गर्नुहोस्, होइन भने चाहिँ वेट गर्नुहोस्, त्यसरी गर्नुहोस् न। खालि दाइलाई ल सर्किट हान्नु पऱ्यो, के भयो, दुईवटा स्टक कहाँ कता गयो, यस्तो कुराहरूले गर्दा कस्तो कस्तो लाग्छ हामी सुन्ने मान्छेहरूलाई पनि।
मनको कुरा बोलिदिनु भयो सर, thank you.
मलाई चाहिँ दिपेन्द्र सर भने सर्किट जस्तो मानेर यो रुममा आउँछन् जस्तो फिल हुन्छ कि।
बेच्ने बेला त तुरुन्तै 40% आउनु पऱ्यो क्या।
म त्यो मुन्ना भाइ एमबिबिएस को सर्किट लाग्छु कि क्या हो?
Dipendra sir is equal to sir.
हजुरलाई सबैले त्यही सोध्छ क्या सर, त्यही भएर हो।
जित्यो भने दिपेन्द्र सर एकदम राम्रो, अनि फेरि अलिकति मार्केट डाउन भयो भने यो जस्तो नराम्रो, यसले सब बिगार्यो, यसले नै गर्यो भन्ने यहाँ एकदम धेरै नै जना छन् जस्तो फिल हुन्छ मलाई चाहिँ।
यो हरियो देख्न नपाएको हुनाले कहिलेकाहीँ यो ट्राफिक लाइट, ट्राफिकको चाहिँ त्यो चाहिँ यति मिनेट भनेर चाहिँ त्यो हरियो देखाउँछ नि, 60 मिनेट 57 मिनेट, त्यो हेर्दा पनि रमाइलो हुन थाल्ने यार।
नवराज सर उहाँ नै हो है हिजो हजुरलाई।
अनि सुशील सरलाई यो रुममा यस्तो दस थरी कुरा भन्छन्, मलाई त सुशील सर हुनु भएन भने यो रुमको डिसिप्लिनै जान्छ जस्तो फिल हुन्छ है।
रातो रातो देख्दा।
अब यो कसैलाई नराम्रो भने मान्नु, सुशील सर यो रुममा हुनु भएन भने यतिको डिसिप्लिन चाहिँ यो रुममा कहिले पनि मेन्टेन हुन सक्दैन।
हिजो त।
सर नमस्ते।
त्यो चाहिँ सही हो।
सर, एउटा मैले क्वेसन सोधेँ हजुरलाई। ए हाम्रो यो जुन चाहिँ हाम्रो यो फुलबारीको 15वटा फुलमध्ये दुईवटा फुल बाहेक अरूमा पनि तपाईँको अलिकता जुन तरिकाले दुईवटा लाग्नुभएको छ त्यो कहिलेदेखि लाग्नुहुन्छ हजुर? तपाईँको त्यसमा नला जो सपोर्ट दिइराख्नु भएको छ त्यही पनि तिनीहरू थामिँदाखेरि पनि तपाईँको लास्ट अब 2:45 2:41देखि घट्न सुरु भयो। आज पनि मैले सबै हेरिरहेको थिएँ, मैले डेली नै हेरिरहेको छु। हजुरले यो तपाईँको केही दिनपछि दिनुहुन्छ कि के छ सर यसमा तपाईँको? अलिकता अरूमा सपोर्ट मात्र देखेँ सर हजुर, दुईवटा स्क्रिप्ट बाहेक।
हजुरले यस्तो हुन्छ कि सुदीपजी, यो कन्टिन्युस फलमा आज पनि मेरो बाइङ भनेको 20 करोडको भएको छ, सेलिङ 4 करोडको भएको छ है। आजको कुरा गर्दाखेरि हिजो त योभन्दा पनि बढी थियो, अस्ति अझै बढी थियो।
हजुर।
बिचरा ब्रोकरले फोन गरेर भन्न थाल्यो, दाइ किन डेली नोक्सान खाँदै हुनुहुन्छ, यसले मलाई त आधी पर्सेन्ट आउला, हजुरको त कत्रो कत्रो पैसा गइरहेछ, मलाई चाहिँ हेरेर अचम्म लागिरहेछ, केही दिन नगर्नुहोस् नि दाइ। बिचरा ब्रोकरले फोन गरेर भनेको आज।
यही कुरा मैले हिजो हजुरलाई भन्दै थिएँ, हाईमा किन्नुहुन्छ लोमा फाल्नुहुन्छ सधैँ, यही कुरा म अचम्म परिरहेको छु। हिजो पनि हेरेँ, आज पनि त्यही गरिराख्नु हाम्रो जयराम।
त्यो ब्रोकरले मार्केट झार्नलाई पनि त्यो सजेसन दिया होला कि सर?
झार्दै होइन, बिचरालाई मेरो कन्सर्नले आज मलाई आधी घन्टा फोन गरेर होइन कुरा गरिरहेको थियो, तपाईँले कन्टिन्युस यत्रो पैसा पठाउनु भएको छ होइन, म के यसरी सकिन्छ, मार्केटलाई एकचोटि युटर्न हान्न दिनुहोस् अनि तपाईँ लाग्नुभयो भने धेरै इफेक्टिभ हुन्छ। तपाईँ हेर्नुहोस्, तपाईँलाई नै सम्पूर्ण सेयर हानेको देखिरहेको छु। अब मार्केट आवरमा मैले फोन गरिनँ किनभने फेरि तपाईँ रिसाउनुहुन्छ कि, तर मलाई कन्सर्न भयो भनेर भनिरहेको छु। बाँकी तपाईँलाई बढी थाहा छ भनेर बिचरा ब्रोकरले आज यो कुरा मलाई सजेस्ट गरिरहेको। त्यो हरेक मान्छेको नेगेटिभ होइन कि पोजिटिभ साइड हेर्नुपर्छ कि साथीहरू। सो तर अब के गर्ने, अब साथीहरूलाई यत्रो पैसा लगाएर यति घाटा खाएर पनि गाली चाहिँ मैले नै खाएको छु, मैले नै टोपी लगाइदिएको छु, मैले नै सिद्ध्याइदिएको छु मान्छेहरूलाई। मलाई त्यस्तो लाग्छ, के भन्ने हो।
दाइ, त्यो क्षणिक सोच्ने मान्छेहरूको लागि मात्र हो दाइ।
एउटा कुरा मलाई बताउनुहोस् त,
हजुरले टोपी कसरी लाउनु भएको छ?
एउटा कुरा मलाई बताउनुहोस् दिपेन्द्र भाइ, तपाईँले सबै कुरा पोजिटिभ हेर्ने त भन्नुभयो, तर कोरोना पोजिटिभ आउँदा त लगेर क्वारेन्टाइनमा खाँदै नि त, किन गरे त्यस्तो चाहिँ?